टाढाबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
कमेडियन सजन श्रेष्ठ एकपटक फेरि विवादमा तानिएका छन्। उनको यो भिडियो क्लिप भाइरल बनिरहेको छ, जहाँ उनले कुमा सागरको गीत गाउने शैलीमाथि मजाक गरेको देख्न सकिन्छ। गायक कुमा सागरलाई जिस्काएको आरोपमा चारजना विरुद्ध प्रहरीमा निवेदन परेको छ। कमेडियन सजन श्रेष्ठ, सुजन जिम्बा र उत्सव सापकोटा सहित कार्यक्रम प्रस्तोता सुशान्त प्रधान विरुद्ध प्रहरीमा निवेदन दर्ता परेको हो। गायक कुमा सागरको लवज नक्कल गरी जिस्काएको आरोपमा उनीहरूमाथि जिल्ला परिसर काठमाडौँमा नेवार समुदायका व्यक्तिहरूले निवेदन दिएका हुन्। केही दिन अघि सुशान्त प्रधानले कमेडियन सजन श्रेष्ठ, उत्सव सापकोटा र सुजन जिम्बासँग अन्तर्क्रिया गरेको एक पोडकास्ट भिडियो अपलोड गरेका थिए। सामाजिक सञ्जाल विधेयकले कन्टेन्ट क्रिएसन र कमेडीलाई कसरी प्रभाव पार्छ भन्ने विषयमा छलफल गर्न उनीहरूलाई निम्त्याइएको थियो। कार्यक्रममा सज्जन श्रेष्ठले गायक कुमा सागरको गीत उनको शैलीमा गाउने प्रयास गरेका थिए। उक्त भिडियोमा श्रेष्ठले गायकको लवजलाई होच्याएको भन्दै आलोचना सुरु भएको थियो। पोडकास्टमा कुमा सागरमाथि कमेन्ट भइरहँदा उनको गीत गाउने शैलीलाई सज्जन श्रेष्ठले नक्कल गरिरहँदा त्यहाँ उपस्थित सुशान्त प्रधान, उत्सव सापकोटा र सुजन जिम्बा बीच हाँसो छाएको थियो। त्यसो भए तापनि कुमा सागरको व्यक्तिगत व्यवहार, फ्यानहरूप्रति उनको माया र कल्चरप्रति उनको रेस्पेक्टको बारेमा भने त्यहाँ उपस्थित सबैले खुलेर तारिफ गरेको देखिन्छ।
लेजेन्ड हो।
अँ, बबाल हेर।
बवाल हो नि कुमार सागरमा आएको। त्यो मान्छेकोमा सिम्प्लिसिटी चाहिँ मन पऱ्यो क्या है, सिम्प्लिसिटी बवाल त्यो मान्छेको, उसलाई केही छैन क्या त्यो सो होइन कसम ऊ आफ्नै त्यो चस्मा, उसले त्यो चस्मा कहाँ उसको पैसा नभए होइन नि त है, तर के मेमोरी होला क्या त्यो चस्मा उसको।
अँ। मतलब छैन जस्तो।
मलाई त्यस्तो त्यो कमेन्ट एउटा चस्मा लाउँछ क्या उसले नर्मली चाहिँ मैले देखेको छ नि, कमेन्टमा दाइ चस्मा फेर्नु न भनेर कमेन्ट लेखिरहेको हुन्छ क्या होइन।
किन एउटै चस्मा लाउँछ? ए।
तर मलाई उसले पैसा नभएर चस्मा नलाउँदा होइन होला पक्कै पनि, त्यो के मेमोरी होला क्या त, स्ट्रगल अफ फेम हुन्छ नि त्यो भ्यालु गर्ने मान्छे जस्तो लाग्यो क्या त्यो मान्छे चाहिँ मलाई। कुमार ब्रो चाहिँ हुन्छ नि त्यो चिजहरूलाई, सानो सानो चिजहरूलाई चाहिँ यो मेरो स्ट्रगलदेखि भन्ने मेरो सानो शब्द यहीँ टुङ्गाउन चाहेँ। Thank.
Podcast विवादित भएपछि कार्यक्रम प्रस्तोता सुशान्तले सो भिडियो युट्युबबाट प्राइभेट गरेका छन्। विवाद बढेपछि सज्जन श्रेष्ठले सामाजिक सञ्जाल मार्फत माफी मागेका थिए। उनले गायक कुमा सागरलाई जिस्काउने कुनै मनसाय नरहेको स्पष्टीकरण दिएका छन्। मैले उहाँलाई होच्याउने उद्देश्यले गाएको होइन, म उहाँको ठुलो फ्यान हुँ, श्रेष्ठले भने। सज्जन श्रेष्ठका अनुसार उनले कुमा सागरसँग कुराकानी गरी व्यक्तिगत रूपमा माफी मागेका छन्। 5 दिन अघि नै मैले उहाँसँग कुरा गरेर माफी मागेको थिएँ, उहाँले पनि बुझ्ने कुरा गर्नुभएको थियो, उनले बताए।
कुमार सागरजीको एउटा गाना गाएको थिएँ होइन, त्यहाँ चाहिँ अब अलिकति नेवारी टोन मिसाएर गाएको थिएँ, जुनले गरेर चाहिँ धेरैजनाले चाहिँ के सोच्नुभयो भनेदेखि चाहिँ मैले कुमार सागरजीलाई चाहिँ जिस्काएर गाएको भनेर चाहिँ बुझ्नुभएछ होइन। तर त्यसपछि मैले कुमार सागरजीको एकदमै तारिफ पनि गरेको थिएँ, because म आफै पनि कुमार सागरजीको लास्टै ठुलो फ्यान हो। लास्ट टाइम एलओडीमा सो हुँदा पनि म गएको हो होइन। सो त्यो मेरो इन्टेन्सन चाहिँ उहाँलाई हुन्छ नि जिस्काउने, हर्ट गर्ने, त्यो मेरो कदापि पनि होइन, किनकि मेरो आफ्नै एउटा फेभरेट आर्टिस्ट हो कुमार सागर होइन। मैले फेरि यो अहिले भिडियो बनिसकेपछि भनेको भन्दा पनि मैले अरू ठाउँमा पनि मेरो आफ्नै पोडकास्टमा पनि धेरैचोटि भनिसकेको छु यो चिजहरू होइन। सो तर अब त्यो मेरो भिडियो चाहिँ अब सर्कुलेट भइरहेछ, मान्छेहरूले चाहिँ मैले कुमार सागरलाई जिस्कायो होइन, नेवारी टोनमा कुमार सागरलाई मैले जिस्कायो, यो अलिकति भएन भनेर धेरैजनाले चित्त दुखाइरहनु भएको छ। त्यसको लागि चाहिँ अब मेरो इन्टेन्सन कदापि पनि कुमार सागरलाई जिस्काउने होइन, किनकि मेरो इन्टेन्सन भनेको चाहिँ मलाई उहाँ एकदमै मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यसरी नै गीत गाएर अलिकति इन्टरटेन गर्न खोजेको थिएँ। त्यो मेरो कुनै पनि इन्टेन्सन चाहिँ उहाँको मजाक उडाउने या के, किनकि मलाई पनि थाहा छ कुमार सागर कति स्ट्रगल गरेर आएको भनेर होइन। सो मेरो इन्टेन्सन त्यो थिएन, तर प्राय धेरैजनाले चाहिँ मैले उहाँको मजाक उडायो भनेर चाहिँ भनिरहनु भएको छ, अनि पोस्टहरू पनि हालिरहनु भएको छ कि यसले यसरी भन्यो यसरी भन्यो भनेर होइन। अनि जुन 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 पेजले पोस्ट हाल्नुभएको छ, मैले उहाँसँग पहिला कुरा पनि गरिसकेको थिएँ। 5 दिन अगाडि मैले उहाँसँग कुरा गरेर मैले उहाँलाई यही कुरा भनेँ कि सरी, मेरो यस्तो कुरा थिएन, इन्टेन्सन थिएन भन्दाखेरि उहाँले पनि ल हुन्छ, मैले तपाईँको कुरा बुझेँ, ठिक छ, अबदेखि नगर्नु भनेर त्यही सल्लाहमा चाहिँ उहाँले भिडियो पनि पोस्ट डिलिट गरिसक्नु भएको थियो। मलाई चाहिँ डिलिट गरेर जस्तो लागेको थियो, तर उहाँले हाइड चाहिँ गर्नुभएको रहेछ होइन। फेरि अहिले त्यो पोस्ट चाहिँ उहाँले फेरि राखेर अब फेरि उहाँले गरिरहनु भएको छ। सो उहाँलाई पनि म के भन्न चाहन्छु भने मेरो त्यही कुरा हो, मेरो पहिला जे भनेको त्यही कुरा।
तर कुमा सागरका समर्थकहरूले श्रेष्ठको माफीले सन्तुष्ट नभई कानुनी कारबाहीको माग गर्दै प्रहरी कार्यालय पुगेका हुन्। उनीहरूको उक्त कार्यले नेवार समुदायको भाषा र संस्कृतिमा अपमान गरेको आरोप लगाएका छन्। सुशान्तको पोडकास्टमा इन्टरभ्यू दिन पुगेका तीनजनाले कुमा सागरको गाउने शैलीलाई अश्लीलतासँग जोडेर मजाक गरेको भन्दै नेवार समुदायका 15 जना व्यक्तिहरूले उनीहरू विरुद्ध निवेदन दिएका हुन्। कुमा सागरलाई जिस्काएर सम्पूर्ण नेवार समुदायको आत्मसम्मानमा चोट पुगेको निवेदनमा दावी गरिएको छ।